नेपाल सरकारले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 97वटा हिमालहरूमा आरोहण गर्दा शुल्क नलाग्ने निर्णय केही समय अगाडि मात्रै गरेको छ। यसै सन्दर्भको सेरोफेरो पारेर अहिले म अपी हिमाल आइपुगेको छु।
मन्त्री परिषदको गत साउन 18 गतेको बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशका सिमानामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निशुल्क गर्ने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेशको गौरवको रूपमा रहेको अपी हिमाल आरोहणको शुल्क नलिने सरकारको निर्णयपछि पर्यटन क्षेत्रमा नयाँ आशा पलाएको छ। स्थानीयवासीदेखि पर्यटन व्यवसायीहरू सबैले यो निर्णयले अपी क्षेत्रमा पर्यटकको आकर्षण बढ्ने विश्वास लिएका छन्। साथै अपी हिमालको आसपास क्षेत्रका नागरिकमा प्रत्यक्ष फाइदा पुग्ने र जीवन स्तरमा सुधार आउने अपेक्षा गरिएको छ।
यो अपी हिमाल आरोहण चाहिँ खुल्ला गरिएको होइन, जो शुल्क लाग्दैन भनिएको छ, त्यसमा हामी चाहिँ एकदमै खुसी छौँ। किन भनेपछि यो 2 वर्षको टाइममा पनि त्यो अपी हिमाल आरोहण गर्ने मान्छेहरू चाहिँ आरोहण शुल्क नलाग्ने भएपछि आउँछन् होला भन्नेमा हामी ढुक्क छौँ।
सरकारले पनि एकदम निःशुल्क तरिकाले अपी हिमाल आरोहण गर्नको लागि निःशुल्क गरिदिनु भएको छ। त्यसको लागि पनि अब जुन हाम्रो यो दार्चुलाको अपी हिमाल गाउँपालिका वार्ड नम्बर घुसा 2 को र 1 नम्बर वडा जुन हामीले अब आफ्नो सांस्कृतिक लोकल भाषादेखि लिएर हाम्रो हुनुपर्ने के अरे सहयोग हामी पनि स्थानीयहरूले यहाँको वासीहरूले एकदम सहयोग गर्नेछौँ।
सबैभन्दा राम्रो कुरा यो मेरो मनमा त्यो मात्र लागेको छ। यो अपी हिमाल अहिले फ्रीमा चढ्न पाएँ भनेर एकदम खुसीको कुरा भनेको त्यही मात्र हो। आएपछि त्यो अपी हिमालमा पैसा वैसा अहिले चढ्नको लागि कसैको पनि लाग्दैन।
सन् 1899मा पहिचान गरिएको अपी हिमालमा सन् 1960मा पहिलो पटक आरोहण गरिएको थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशको सबैभन्दा अग्लो अपी हिमालको आधार शिविरहरूमा पर्यटकहरू ट्रेकिङका लागि पुग्ने गरे पनि सफल आरोहण हुन सकेको छैन। सरकारले गरेको अपी हिमाल आरोहण निशुल्कको निर्णयले सुदूरपश्चिमको पर्यटन विकासमा टेवा पुग्ने नाटा सुदूरपश्चिमका अध्यक्ष पदम बहादुर सिंहले बताउनुभयो।
2 वर्षका लागि जुन रोयल्टी फ्री भनेको छ, यसले गर्दाखेरि यो क्षेत्रको पर्यटनमा एउटा निकै चाहिँ सकारात्मक सन्देश चाहिँ जान्छ।
7132 मिटर अग्लो अपी हिमाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन अझै प्रचार प्रसार, पूर्वाधार निर्माण र सुरक्षा व्यवस्थामा सुधार गर्नुपर्ने देखिएको छ। यद्यपि शुल्क नलिने सरकारको निर्णय पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण कदमका रूपमा लिइएको छ।
यो घोषणा सँगसँगै अब आरोहणका लागि पनि तिनै तहका सरकारको तर्फबाट विशेष पहल गर्न सकियो भने यस क्षेत्रको पर्यटन प्रवर्धनमा विशेष टेवा पुग्ने आशा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, अपी बेस क्याम्प, दार्चुला।